एकातिर नेपाललाई 50 वर्षसम्म पुग्ने मिथेन ग्यास चाइनाको सहयोगमा उत्खनन भइरहेछ, अर्कोतिर 10 लाख टन युरेनियमको सम्भावनाको रिपोर्ट आइरहेको थियो अहिलेको, जसको बजार मूल्य 30,000 अर्बसम्म हुन सक्छ। मेरो साथी रणबहादुर कुँवर महाराष्ट्र राज्यको मुम्बई जिल्ला अन्तर्गतको कुर्ला भन्ने ठाउँमा काम गर्छन्। 25,000 आइसी उनको तलब छ। उनी मारुति सुजुकी चढ्छन् अहिले। कहिलेकाहीँ नेपाल आउँदा कसकसको बाइक माग्दै हिँडिराखेका हुन्छन्। परदेशमा धनी, नेपालमा चाहिँ गरिब। इन्डियामा कार लगभग नेपाली रुपैयाँ 5 लाखमा आउँछ, नेपालमा 220 पल्सरको मूल्य त्यति नै पर्छ। बालेन शाह चढेको मालपानीको कालो गाडी ल्यान्ड रोभर डिफेन्डर बेलायतमा 1 करोड 12 लाख रुपैयाँ नेपाली, नेपालमा किन्दा 4 देखि 5 करोड रुपैयाँ। हामी नेपाली चाहिँ धनी अनि नेपाल देश चाहिँ गरिब हो। यही एउटा गाडीको बचेको 4 करोड मात्र लगानी बजार छिर्यो भने कतिले रोजगारी पाउँछन्? अनि यस्तै 1000वटा गाडी, अनि यही गाडी जस्तै अन्य 1 लाख आइटम, 1 लाख इन्टु बचेको 4 करोड इक्वल्स टु रु 40 खर्ब रुपैयाँ। नेपाल सरकारको अहिलेको 82-83को बजेट 21 खर्ब मात्र हो। सम्झे कुछ? नै सम्झे? मेरो साथीको 3 लाखको क्यामेरा छ, वर्षमा एक दुई पटक मात्र फोटो खिच्छ। मेरो 1 लाखको क्यामेराले यो भिडियो बनाइराखेको छु मैले। साथी र मेरो ड्रिम एउटै हो, कन्टेन्ट बनाउने। मैले फेसबुक कन्टेन्ट मोनिटाइज गरेको एक महिना जति भयो। मेरो इन्कम छ $668.31। नेपालीमा कन्भर्ट गर्दा 668.31 इन्टु 151, अहिलेको डलरको भाउ छ होइन, इक्वल्स टु 1,00,868 रुपैयाँ। साथीको इन्कम जिरो लड्डु। अब स्वर्णिम वाग्ले म बन्लान् कि मेरो साथी? म त यो भिडियोले युट्युब पनि मोनिटाइज गर्दैछु। 1000 our watch time चाहिएको छ। I guarantee you तपाईँले पुगाइदिनुहुन्छ, किनकि दिल से बोलता हूँ, दिल को छू लेता हूँ। इन्कमलाई छुस्स केरमेट गरेर ब्लर गरेर राख्दैन अरू जस्तो, साँचो बोल्ने, सिधै बोल्ने। Let's go to the content.
Okay, let's go.
स्वर्णिम वाग्लेकै बाटोमा जाने हो भने अबको 20 वर्षमा नेपालको इकोनोमी साउथ एसियाकै जायन्ट इकोनोमी भन्न सकिन्छ त? ऊर्जा, टेक्नोलोजी, पर्यटन, ग्यास भण्डार, युरेनियम, भू राजनीति, भ्रष्टाचार र अन्त्यमा दक्षिण कोरियाको उदाहरणसँगै नेपालको सम्भावना तुलना गर्नेछौँ आजको विचार बम्बिङमा। ऊर्जा क्षेत्रका लागि मात्रै सरकारले 86 अर्ब रुपैयाँभन्दा बढी बजेट छुट्याएको छ। अहिले नेपालले करिब 3-4 हजार मेगावाट बिजुली उत्पादन गर्छ, तर अहिले सुरु भएका, सम्झौता भइसकेका र निर्माणाधीन जलविद्युत आयोजना पुरा भयो भने नेपाल 15-20 वर्षमा 20,000देखि 28,000 मेगावाटसम्म पुग्न सक्छ। यो भनेको अहिलेको भन्दा झन्डै 9-10 गुणा ठुलो ऊर्जा शक्ति हो। यदि नेपालले 20,000 मेगावाट मात्रै उत्पादन गर्यो भने पनि वर्षमा करिब 88 अर्ब युनिट बिजुली उत्पादन गर्न सक्छ। त्यसको ठुलो हिस्सा भारत र बङ्गलादेशलाई बेच्न सकियो भने नेपालले वर्षमा 5 खर्ब रुपैयाँसम्म कमाउन सक्छ। ध्यान दिनुहोस्, यो रकम अहिलेको नेपालको कुल बजेटको लगभग 25% बराबर हो। एउटा क्षेत्रबाट मात्रै कुल बजेटको एक चौथाइ बराबर पैसा आउने सम्भावना सानो कुरा हो र? यही कारणले अहिले भारतले भुटानलाई जस्तै नेपाललाई पनि ऊर्जा साझेदारका रूपमा हेर्न थालिसकेको छ। रवि लामिछानेको मोदी भेटमा पनि पुरानो ब्यागेज नबोकेर आर्थिक लाभलाई प्राथमिकता दिने कुरा गरेका छन्। भुटानले आज आफ्नो अर्थतन्त्रको मेरुदण्ड नै जलविद्युतलाई बनाएको छ, तर नेपालको सम्भावना भुटानभन्दा ठुलो छ, किनकि नेपालसँग नजिकै ठुलो बजार छ, जनसङ्ख्या ठुलो छ, उद्योगको सम्भावना धेरै छ र पानीको स्रोत विशाल छ। नेपालको थ्योरिटिकल हाइड्रो पावर पोटेन्सियल 83,000 megawatt हो, जबकि अहिले लगभग 4,000 मेगावाट मात्र उत्पादन भइरहेको छ। अब सूचना प्रविधि, डाटा सेन्टर र डिजिटल नेपालतिर जाउँ। यस क्षेत्रका लागि सरकारले 7 अर्ब 72 करोड रुपैयाँ बजेट छुट्याएको छ। नेपाललाई फ्युचर डिजिटल हब बनाउने तयारी भइरहेको बेला Google cloud partner data center प्रोजेक्टको चर्चा बढिरहेको छ। काठमाडौँको चोभार र वीरगञ्जमा टियर 4 हाइपर स्केल डाटा सेन्टर बनाउने तयारी भइरहेका खबरहरू आएका छन्। नेपालसँग यसको एउटा अलग फाइदा पनि छ, सस्तो हरित बिजुली। यदि नेपालले आफ्नै हरित बिजुलीबाट एआई सर्भर र डाटा सेन्टर चलाउन सक्यो भने नेपाल भविष्यमा ग्रीन डेटा नेसन बन्न सक्छ। डाटा सेन्टर र डिजिटल सेवाबाट मात्रै नेपालले वर्षमा 50 अर्बदेखि 1 खर्ब रुपैयाँसम्म कमाउन सक्छ। यो रकम अहिलेको सूचना प्रविधि मन्त्रालयको वार्षिक बजेटभन्दा धेरै ठुलो हुनेछ। अब पर्यटनतिर हेरौँ। पर्यटन क्षेत्रका लागि सरकारले 13 अर्ब 28 करोड रुपैयाँ छुट्याएको छ। नेपालसँग सगरमाथा छ, बुद्ध जन्मिएको भूमि छ, जङ्गल सफारी छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा चल्यो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सफल भयो, पद यात्रा मार्ग आधुनिक बने, केबल कार, रिसोर्ट र पहाडी पर्यटन गन्तव्य विस्तार भयो भने नेपालले 15-20 वर्षपछि वर्षमा 50 लाख विदेशी पर्यटक तान्न सक्छ। त्यसबाट मात्रै 8 खर्बदेखि 10 खर्ब रुपैयाँसम्मको वार्षिक पर्यटन अर्थतन्त्र घुम्न सक्छ। दुबईले मरुभूमिलाई पर्यटन अर्थतन्त्र बनायो, थाइल्यान्डले पर्यटनबाट देश धनी बनायो। नेपालसँग उनीहरूसँग नभएको हिमाल छ, संसारकै ठुलो साहसिक पर्यटन पहिचान छ। यदि पूर्वाधार विश्वस्तरको भयो भने नेपाल हिमाली पर्यटन महाशक्ति बन्न सक्छ। अब सडक, सुरुङ र द्रुत मार्गतिर जाउँ। यसका लागि सरकारले 1 खर्ब 52 अर्ब रुपैयाँभन्दा बढी बजेट छुट्याएको छ। नेपालको सबैभन्दा ठुलो समस्या भूगोल हो, तर काठमाडौँ तराई द्रुत मार्ग, नागढुङ्गा सुरुङ, सिद्धबाबा सुरुङ र पूर्व पश्चिम राजमार्ग स्तरोन्नति पुरा भयो भने काठमाडौँ र तराई बीचको दूरी व्यवहारमा आधाभन्दा पनि कम हुन सक्छ। चीनले सडक र रेलबाट अर्थतन्त्र विस्फोट गर्यो। भारत अहिले द्रुत मार्ग अर्थतन्त्रमा गइरहेको छ। नेपालले पनि पहिलो पटक सडकलाई आर्थिक हतियारका रूपमा बुझ्न थालेको देखिन्छ, स्वर्णिम वाग्लेको गतिविधि देख्दा है त। अब जाउँ कृषि र सिँचाइतर्फ। सरकारले कृषि र सिँचाइ क्षेत्रमा 57 अर्ब रुपैयाँभन्दा बढी बजेट छुट्याएको छ। नेपाल कृषि प्रधान देश मानिन्छ, तर वास्तविकता के छ भने आज नेपाल आफ्नै खेतका लागि चाहिने रासायनिक मल समेत विदेशबाट किनिरहेको छ। अहिले नेपालले हरेक वर्ष झन्डै 5,50,000देखि 6 लाख मेट्रिक टनसम्म रासायनिक मल आयात गर्छ। यसका लागि मात्रै सरकारले 28 अर्बदेखि 29 अर्ब रुपैयाँसम्म अनुदानमा खर्च गरिरहेको छ। तर ढुवानी, भण्डारण, आयात लागत र वितरण सबै जोड्ने हो भने नेपालले मलमा मात्रै वर्षमा 40 अर्ब रुपैयाँभन्दा बढी पैसा विदेश पठाइरहेको देखिन्छ। यदि नेपालले आफ्नै जलविद्युत प्रयोग गरेर देशमै मल कारखाना बनायो भने अहिले विदेश गइरहेको 40 अर्ब रुपैयाँ देशभित्रै रोक्न सक्छ। नेपालले अहिले चामल, तरकारी, फलफुल, दाल, पशु खाद्य र खाने तेल मिलाएर वर्षमा 3 खर्ब 50 अर्बदेखि 4 खर्ब रुपैयाँभन्दा बढीको कृषि वस्तु आयात गरिरहेको छ। ओ my God जस्तो लागेन तपाईँलाई? यत्रो पैसा! अहिलेको जस्तो झारेझुरे कृषि होइन, आधुनिक कृषि गरेर उत्पादन बढी भयो भने भारतका सीमावर्ती राज्य बङ्गलादेशतर्फ र युरोप, अमेरिकासम्म नेपाली प्रडक्ट बेच्न सकिन्छ। कृषि आयातको 50% मात्रै घटाउन सकियो भने पनि देशभित्र 1 खर्ब 50 अर्बदेखि 2 खर्ब रुपैयाँसम्म पैसा घुम्न सक्छ। गाउँको अर्थतन्त्र फेरि जिन्दा हुन सक्छ, खेतीपाती नाफामुखी बन्न सक्छन् र विदेशिएका युवाहरूमध्ये धेरैलाई गाउँमै फर्किने आधार स्तम्भ बन्न सक्छ। इजरायलले मरुभूमिमा खेती गरेर निर्यात गर्छ। नेदरल्यान्ड जस्तो सानो देश विश्वकै ठुलो कृषि निर्यातकर्ता मध्ये पर्छ। नेपालसँग पानी छ, उर्वर भूमि छ, चार मौसम छ, हिमालदेखि तराईसम्मको जलवायु विविधता छ। प्रविधि, सिँचाइ र व्यवस्थापन जोडियो भने नेपाल दक्षिण एसियाकै अर्ग्यानिक र उच्च मूल्य कृषि केन्द्र बन्न सक्छ। अर्कोतिर चीन सरकारको प्राविधिक सहयोगमा दैलेखको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा गरिएको पेट्रोलियम एक्सप्लोरेसन एन्ड ड्रिलिङको पहिलो चरणपछि नेपालमा लगभग 112 अर्ब घनमिटरसम्म हुन सक्ने अनुमान गरिएको थियो। विज्ञका अनुसार यो ग्यासले नेपालको ऊर्जा आवश्यकता करिब 50 वर्षसम्म धान्न सक्ने सम्भावना छ। नेपालले अहिले प्रत्येक वर्ष कुकिङ ग्यास र अन्य पेट्रोलियम प्रडक्ट आयातमा अर्बौं रुपैयाँ खर्च गरिरहेको छ। गत आर्थिक वर्षमा मात्र नेपालले एलपिजी ग्यास आयातमा करिब 57 अर्ब रुपैयाँ खर्च गरेको थियो भने समग्र पेट्रोलियम व्यापार करिब 3 खर्ब 60 अर्ब रुपैयाँ बराबर पुगेको थियो। सोच्नुहोस् त एकछिन, यदि दैलेखको मिथेन ग्यास व्यावसायिक रूपमा उत्पादन गर्न सकियो भने नेपालले विदेशी इन्धनमा निर्भरता घटाउने, अर्बौं रुपैयाँ देशभित्रै राख्ने र ऊर्जा क्षेत्रमा ठूलो आर्थिक परिवर्तन ल्याउने अपेक्षा नगर्न सकिन्छ र? त्यसैगरी नेपालमा युरेनियमको सम्भावनाबारे सबैभन्दा धेरै चर्चा भएको क्षेत्र मकवानपुरको तीन बङ्गाले हो। त्यसपछि मुस्ताङ, बझाङ, बैतडी, दैलेख लगायत हिमाली क्षेत्रहरूमा पनि युरेनियम इन्डिकेसन भेटिएको रिपोर्ट सार्वजनिक भएका छन्। केही पुराना अध्ययन र टेक्निकल एस्टिमेटहरूमा नेपालमा करिब 10 लाख टन युरेनियम सम्भावना हुन सक्ने चर्चा गरिएको थियो। अहिलेको अन्तर्राष्ट्रिय बजार अनुसार युरेनियमको प्राइस प्रति पाउन्ड करिब 80 देखि 100 अमेरिकी डलरको आसपासमा छ। जसअनुसार 10 लाख टन युरेनियमको थ्योरिटिकल मार्केट भ्याल्यु करिब 23,000 अर्बदेखि 30,000 अर्ब रुपैयाँ नेपालीसम्म पुग्न सक्छ। तर अहिलेसम्म नेपालमा commercially confirmed uranium reserve officially प्रमाणित भने भएको छैन। युरेनियम माइनिङ अत्यन्तै महँगो, टेक्नोलोजिकल्ली कम्प्लेक्स र जियोपोलिटिकल्ली पनि सेन्सिटिभ विषय मानिन्छ। यसमा radiation safety, international regulation security र ठुलो फरेन इन्भेस्टमेन्ट आवश्यक पर्छ। त्यसैले अहिले नेपाल युरेनियम पावर बनेको अवस्था पनि होइन। तर यदि भविष्यमा कमर्सियल्ली भाइबल रिजर्भ कन्फर्म नै भयो भने, नेपालले विदेशी इन्भेस्टर तथा एडभान्स टेक्नोलोजीसँग सहकार्य गर्न सक्यो भने युरेनियम नेपालको सबैभन्दा स्ट्राटेजिक रिसोर्समध्ये एक बन्न सक्ने सम्भावना भने असम्भव मानिँदैन है मेरो विचारमा चाहिँ। अब यी सबैलाई एकै ठाउँमा राखेर सोचौँ। अहिले नेपालको अर्थतन्त्र करिब 60 देखि 70 खर्ब रुपैयाँ आसपासमा मानिन्छ। यही बाटोमा देश अघि बढ्यो भने 15-20 वर्षपछि नेपालको अर्थतन्त्र 300 खर्ब रुपैयाँ नजिक पुग्न सक्छ। आजको भन्दा 5 गुणा ठुलो अर्थतन्त्र बन्न सक्छ। अब क्यामेरा भएर पनि कमाउन नसक्ने साथी अर्थात् रिसोर्स भएर पनि कमाउन नसक्ने वास्तविकता बारे पनि यसो विचार बम्बिङ हानी हेरौँ न त है। नेपाल धनी बन्ने सम्भावना छ, तर सम्भावना र उपलब्धि एउटै कुरा होइन। बजेटमा योजना लेख्नु एउटा कुरा हो, त्यसलाई समयमा लागत नबढाइकन भ्रष्टाचार कम गरेर निजी लगानी आकर्षित गरेर पुरा गर्नु अर्को कुरा हो। सबैभन्दा ठुलो बाधा नेपालकै काम गर्ने शैली हो। विश्व ब्याङ्कको प्रतिवेदन अनुसार नेपालमा पुँजीगत बजेट कार्यान्वयन कमजोर छ। आर्थिक वर्ष 2021मा कुल बजेटमध्ये पुँजीगत बजेटको हिस्सा 27.1% मात्रै थियो, तर आर्थिक वर्ष 2024मा त्यो घटेर 20.90%मा आयो। ट्रान्सपेरेन्सी इन्टरनेसनलको करप्सन प्रिसेप्सन इन्डेक्समा नेपाल अझै कमजोर स्थानमा छ। अर्थमन्त्री वाग्लेले सदनमा यही गम्भीर अवस्थाको बारेमा जानकारी गराएका छन्।
दुईटा कालो धब्बा पनि हामीले बोक्न बाध्य भएका थियौँ। दुईटा कालो धब्बा। एउटा कालो धब्बा भनेको युरोपियन युनियनको एभिएसन सेफ्टी लिस्टमा हामी ब्ल्याक लिस्ट छौँ र अर्को भनेको यो फाइनेन्सियल एक्सन टास्क फोर्सको यो सम्पत्ति शुद्धिकरणको विषयमा हामी ग्रे लिस्टमा छौँ। यसलाई अर्को 1-1.5 वर्षभित्र निस्कन सकेनौँ भने हामी ब्ल्याक लिस्टमा पुग्छौँ र हाम्रो सम्पूर्ण यो वित्तीय जुन कनेक्टिभिटी छ बाँकी दुनियाँसँग, यत्रो रेमिटेन्समा आश्रित मुलुक, असाध्यै ठुलो जोखिममा हामी जान्छौँ र इरान, सोमालिया, हाइटी जस्ता मुलुकहरूको दर्जामा हामी डाउनग्रेड हुनेवाला छौँ। अब हामी आएपछि ग्रे लिस्टमा परेको चाहिँ होइन, मान्यज्यूहरूलाई त्यो यथार्थ थाहा छँदैछ। 81को फागुन 9 गते हामी ग्रे लिस्टमा परेका हौँ। युएई जस्तो समृद्ध मुलुकलाई पनि ग्रे लिस्टमा परिसकेपछि निस्कनलाई झन्डै झन्डै 2 वर्ष लागेको थियो।
प्राकृतिक स्रोत भएर मात्र देश धनी हुँदैन। राम्रो शासन, स्थिर नीति, उत्पादनमुखी लगानी, निर्यात अनुशासन र संस्थागत विश्वास चाहिन्छ। यही कमी पुरा गर्न बालेन सरकारले स्वर्णिम वाग्लेको नेतृत्वमा यो देशलाई अर्को 20 वर्षमा कहाँ लैजालान् त? तपाईँलाई के लाग्छ? कमेन्टमा लेख्नुहोला है त। 지금 한국하고 नेपाल 비교합니다। बुझ्नु भएन? कोरियन बोलेको, कोरियामा छु नि त म। हल्का रमाइलो, कोरियासँग तुलना गरौँ भनेको हो मैले। 1960मा दक्षिण कोरियाको कुल अर्थतन्त्र करिब 4 अर्ब डलरभन्दा पनि सानो थियो। त्यसबेला कोरियाको प्रति व्यक्ति आम्दानी 100 डलरभन्दा पनि कम थियो। अर्थात् दक्षिण कोरिया सुरु हुँदा आजको नेपालभन्दा पनि धेरै कमजोर अवस्थामा थियो। 1970सम्म आइपुग्दा दक्षिण कोरियाले बाटो, बिजुली, उद्योग, शिक्षा र निर्यातलाई राष्ट्रिय अभियान बनाइसकेको थियो। सरकारको भूमिका भाषण गर्ने मात्र थिएन, उद्योगलाई लक्ष्य दिने, ऋण दिने, बजार खोजिदिने र काम नगर्नेलाई कारबाही गर्ने थियो। 1980मा दक्षिण कोरियाको अर्थतन्त्र करिब 65 अर्ब पुगिसकेको थियो। प्रति व्यक्ति आम्दानी करिब $1700 पुगेको थियो। ध्यान दिनुहोस् है, यो लगभग आजको नेपालको प्रति व्यक्ति आम्दानी नजिकको स्तर हो। तर दक्षिण कोरिया यही बिन्दुमा रोकिएन। 1990सम्म आइपुग्दा दक्षिण कोरिया करिब 280 अर्ब डलरको अर्थतन्त्र बनिसकेको थियो। 1960को गरिब कोरिया 30 वर्षमै मध्यम आय भएको औद्योगिक देशमा बदलियो। त्यही समयसम्म स्यामसङ, हुन्डाई, एलजी, किया जस्ता कम्पनीहरू घरेलु नाम मात्र होइनन्, विश्व बजारमा प्रवेश गर्ने शक्ति बन्न थालेका थिए। 2000सम्म दक्षिण कोरियाको अर्थतन्त्र करिब 570 अर्ब डलर नजिक पुग्यो। 40 वर्ष अघिको नेपालबाट धान चामल सहायता लिने देश कोरिया अब विश्व बजारमा गाडी, मोबाइल, विद्युतीय सामान, जहाज र मेसिन बेच्ने देश बनिसकेको थियो। 2024मा दक्षिण कोरियाको कुल अर्थतन्त्र करिब 1.88 ट्रिलियन डलर पुगेको छ र प्रति व्यक्ति आम्दानी करिब 36,000 डलरभन्दा माथि छ। अब यो नेपालसँग जोडेर हेरौँ त। आज नेपालको अवस्था दक्षिण कोरियाको 1980तिरको प्रति व्यक्ति आम्दानी नजिक नजिक छ। तर नेपालसँग कोरियासँग नभएका केही ठूला प्राकृतिक अवसरहरू छन्। जलविद्युत, हिमाली पर्यटन, भारत र चीनबीचको स्थान, युवा जनशक्ति, चार मौसमको कृषि र सस्तो हरित ऊर्जा। कोरियामा कृषि एकदमै महँगो छ। चिसोमा केही पनि हुन्न यहाँ। फिनिल हाउसभित्र मात्र फल्छ, नत्र हिउँले सबै खाइदिन्छ, जुन एकदमै महँगो छ। तर नेपालमा त परेवाले फिस्ट्याउँदा पनि पर्खालमा पिपल उम्रिन्छ। दक्षिण कोरियाले समुद्र, उद्योग र निर्यातलाई हतियार बनायो। नेपालले बिजुली, पर्यटन, कृषि, सूचना प्रविधि र सडक सुरुङलाई हतियार बनाउन सक्छ। दक्षिण कोरियाले 20 वर्षमा गरिब कृषि प्रधान देशबाट औद्योगिक देश बन्ने आधार बनायो। 40 वर्षमा विश्व बजारमा उभियो। 60 वर्षमा सहायता लिने देशबाट सहायता दिने देश बन्यो। त्यसैले नेपालको 15-20 वर्षको सपना असम्भव भने मलाई लाग्दैन है, तर शर्त भने एउटा छ, इच्छा शक्ति र कार्यान्वयन, कार्यान्वयन, कार्यान्वयन। र सारा नेपालीको आँखा अहिले अभूतपूर्व भोट ल्याएर सत्तासीन पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन सरकारको तिर सोझिएको छ। देश बदल्न चाहिने स्थिर राजनीति र युवाको हातमा अहिले देश छ। नेपाल पनि 15-20 वर्षमा आजको भन्दा धेरै फरक देश बन्न सक्छ। तपाईँको कल्पनामा 20 वर्षपछिको नेपाल कस्तो हुनेछ? मैले छुटाएका कुराहरू पनि कमेन्टमा लेख्नुहोला है त। म हुँ विवेक र यो थियो विचार बम्बी।